ल, आज हामी फेरि ब्रिज कोर्समा सोध्ने क्वेसन्सहरू केएमसीको, यो चाहिँ अहिले हामीले के पढ्दैछौँ भने केएमसीको मोडल क्वेसन्स 2080को है, 2080को मोडल क्वेसन्स केएमसी कलेजको यो अहिले हामी पढ्दैछौँ। त्यसको खासमा म्याथको पोर्सन हामी अहिले पढ्दैछौँ। ल, यहाँ हेर, 67 नम्बरदेखि हामी जाउँ। यहाँ के भन्दैछ भने if express x into वाइलाई कसरी एक्सप्रेस गरिरहेको छ भन्दा एक्स इन्टु वाइलाई कसरी एक्सप्रेस गरिरहेको छ एक्स स्क्वायर बाई वाई होइन, अनि find the value of 9 into 9 multiplied by 6 into 2, यसको भ्याल्यु फाइन्ड गर्न भन्दैछ। ठिक छ, यो चारवटा अप्सनमा हामीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अब हेर, यो जस्तो लेख्या छ नि, मतलब यो पहिला एक्स त्यसपछि वाइ, त्यस्तै यसलाई एरेन्ज गर्ने के। पहिलाको भयो हाम्रो 9, 9 भनेको एक्स भयो, अनि यो वाइ भनेको 6 इन्टु 2 भयो। अब यसलाई यहाँ पुट गर्ने क्या हो, एक्सको सट्टा 9 भयो, 9 को स्क्वायर, वाइको सट्टा 6 इन्टु 2 भयो। 9 भनेको 9 9 जा 81, 6 इन्टु 12, यो भनेको काटेर कति आउँछ 27/4 आउँछ। अब एउटा कुरा फोकस गर्ने, 27/4 हाम्रो अप्सनमा दिएको छ छैन, 1/2 छ, 9/4 छ, 9/2 छ, 18 छ। अब हामीलाई त अप्सन सेलेक्ट चाहिँ गर्नु पर्यो, किनभने छोड्न मिलेन हो। त्यो के सेलेक्ट गर्ने भन्दा नियरर अप्सन सेलेक्ट गर्ने, छोडेर नआउने, गल्ती छ भनेर नभन्ने, नियरर अप्सन सेलेक्ट गर्ने। नियरर अप्सनमा के छ? नियरर अप्सनमा भनेको 9/2 छ, बुझ्यौ? ओके, अर्कोमा जाऊँ। योमा यहाँ के भन्ने छ भन्दा the find the equation of a circle concentric with the circle. एउटा सर्कल छ, एउटा इक्वेसन, यो सर्कलको इक्वेसन एउटा गिभेन छ हैन, यो पोइन्टबाट पास गर्दैछ, यो सर्कलको इक्वेसनसँग कन्सेन्ट्रिक एउटा सर्कल छ अनि यो पोइन्टबाट पास गर्दैछ। यस्तो क्वेसनमा हामी फाइन्ड गर्न नथाल्ने, हामीलाई पासिङ पोइन्ट दिएको छ। म अलिकति यसलाई माथि गरौँ न। ओके, हामीलाई पासिङ पोइन्ट दिएको छ है, पासिङ पोइन्ट कति छ हाम्रो 5,4 छ। अनि 5,4 पासिङ पोइन्ट छ भने हामीले के गर्ने, अब सबै अप्सनमा पुट गरेर चेक गर्ने कुन मिल्दो रहेछ। जस्तै मैले एमा चेक गरेँ, x square y square minus 8x minus 8x plus 12y plus 20 दिएको छ होइन। हो, एक्स स्क्वायरको ठाउँमा मैले 5 को स्क्वायर राखेँ, यहाँ यो भनेको एक्स भयो, यो भनेको वाइ भयो है, पासिङ पोइन्ट्सहरू। अनि वाइको सट्टा फेरि 4 को स्क्वायर भयो, यहाँ 8 इन्टु 5 भयो, फेरि 12 इन्टु 4 भयो, त्यसपछि 20 भयो। यसलाई कति हुन्छ, 5 5 जा 25, 4 को स्क्वायर भनेको 16, 8 40, 48 अनि 20। यो भनेको कुन हाम्रो यसरी सबै पुट गर्दै जाने, अनि कुन अप्सन हाम्रो मिल्छ, जुन अप्सन हाम्रो मिल्छ होइन त्यसमा गएर टिक लगाउने, बुझ्यौ? बुझिँदैछ कुराहरू? अब जस्तै यसमा तिमीले पुट गर्यौ होइन, त्यसपछि अब अर्कोमा पुट गर्ने, फेरि अर्कोमा पुट गर्ने, त्यहाँ पुट गरेर कति आउँछ, कुनै न कुनै आउँछ होला। हो, जुन आउँछ, जुन हाम्रो आउँछ त्यसमा हामीले टिक लाउने हो। तर यसमा एउटा फेरि त्यही कुरा है, एउटा केस के हुनसक्छ भने ट्याक्कै एक्ज्याक्ट एन्सर आउन सक्दैन, मेबी एक्ज्याक्टली एन्सर आएन। जस्तै मैले यसमा चेक गरेँ ल, यसमा कति हुन्छ हाम्रो, यसमा भनौँ न अप्सन, यो भनेको कति भयो 25 plus 16 minus 25 plus 16 minus 40 plus 48 plus 20, यो भन्नाले कति अरे 69, 69। तर हाम्रो कति आउनु पर्ने थियो, हाम्रो त 0 आउनु पर्ने थियो होइन र, यहाँ यो 0 आउनु पर्ने थियो, यहाँ हेर है, यहाँ हेर है, यहाँ 0 आउनु पर्ने थियो, आएन। अब अर्कोमा चाहिँ भ्याल्यु पुट गर्ने, मैले यसलाई अलिकति इरेज गरेँ, अलिक अप्ठ्यारो पार्दैछ, के हुँदैछ हौ, मैले अलिकति इरेज गरेँ एकछिन ल, एकछिन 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 ल, ल। अब यहाँ अब अर्को अप्सनमा चुज के भन्छ अरे पुट गर्ने। जस्तै मैले बीमा पुट गरेँ, एक्स स्क्वायर भनेको 5 को स्क्वायर, फेरि वाइ स्क्वायर भनेको 4 को स्क्वायर, फेरि 8 इन्टु 5 12 इन्टु के भन्छ अरे 12 इन्टु 4 प्लस 20। हेर एउटा कुरा फोकस गर है, x square y square minus 8x 12 y, यति सबैको सेम छ। यो भ्यालु निकालौँ न हामी कति हुन्छ भनेर। हो, यो भनेको कति हुन्छ भन्दाखेरि यो भनेको 49 जति हुन्छ। अब 49मा एकपल्ट 19 एड हुँदैछ, यो पक्कै पनि 0 मिलेन, बी नम्बर पनि भएन। एकपल्ट सी नम्बरमा हेर है, 15 एड हुँदैछ, 15 एड यो पनि पक्कै पनि मिलेन। अब डी नम्बरमा हेर है, 49 माइनस हुँदैछ 49बाट। यो भनेको यति टर्म्स भनेको 49 है, यति टर्म्स भनेको 49, अनि यति टर्म्स सबैमा छ, त्यो चेक गर्ने, यसमा पनि छ, यसमा पनि छ, हो। यो मात्र भेरिएबल छ नि, यो मात्र भेरिएबल छ नि, हो। यहाँ सबट्र्याक्ट गरेर यहाँ चाहिँ 0 मिलो, मिलो, यो भनेको डी नम्बर है। यति निकाल्दै नबस्ने, ट्याकट्याकै अहिले मैले सिकाउँदैछु त्यसैले लेट लाग्यो हो, यति लेट लाग्नु भएन। तिमीहरूसँग लिमिटेड टाइम हुन्छ, लिमिटेड टाइममा छिट्टोभन्दा छिट्टो गर्ने, एज सुन एज पोसिबल है। अब अर्को अलिकति मैले यहाँ पनि इरेज गरेँ। अर्को के छ भने x intercept, what is the x intercept in the equation when y equals to mx plus c? Job mx plus c छ x intercept कति हुन्छ? अब x intercept जति बेला छ y equal to 0 हुन्छ, 0 equals to mx plus c हाल्ने। यहाँ हामीले गएर के को भ्यालु निकालिदिने भने x को भ्यालु निकालिदिने, x equals to minus c by m आउँछ, हाम्रो अप्सन छ, यो भनेको सी नम्बर भयो। ल अब अर्को बुझिँदैछ? बुझिँदैन भने कमेन्ट लेख है। अनि अर्को अब के छ भन्दाखेरि if the matrix, एउटा म्याट्रिक्सको अर्डर के छ भन्दाखेरि m into n को अर्डर छ। अर्को b भन्ने म्याट्रिक्स के छ भने p into q को अर्डर छ। हो, अब a be multiply हुनलाई के चाहिन्छ? यसको र र यसको कलम को म्याट्रिक्स बन्छ। If ए र बी मल्टिप्लाई हुँदैछ भने यसको र यसको कलम बन्छ, भन्नेको मतलब हाम्रो म्याट्रिक्स कुन बन्न जान्छ? 5 by sorry m by q। अब यसको अलिकति मैले कन्सेप्ट भने है, जस्तै ए इक्वल्स टु हाम्रो के छ भन्दा 5 इन 5 बाई 3 को म्याट्रिक्स छ, b equals to 3 by 4 को म्याट्रिक्स छ। यो दुईटा चाहिँ मिल्नु पर्यो फेरि नि, हो। अनि यो दुईटाको म्याट्रिक्स बन्छ, मतलब 5 इन्टु 4 को म्याट्रिक्स बन्न जान्छ। यहाँ त्यस्तै m into q को म्याट्रिक्स बन्न जान्छ। अप्सन हाम्रो कतिमा छ भन्दा बीमा छ है। ल अर्को के छ भन्दा, ल यो सबै केएमसीमा सोधेको क्वेसन हो नि फेरि। ल अर्को के छ भन्दा हामीलाई के दिएको छ? A vector plus B vector plus C vector equals to 0 दिएको छ। अब हामीलाई के भन्दैछ भने यो ए र ए एन्ड बी को बिचको एङ्गल निकाल, एङ्गल निकाल। ल यसमा कसरी गर्ने भन्दा अब एउटा कुरा, एउटा मैले फर्मुला लेखाएँ तिमीहरूलाई, ए प्लस बी को मोडुलस यस्तोको स्क्वायर जब छ यसलाई हामीले कसरी लेख्छौँ भन्दा ए भेक्टरको स्क्वायर प्लस बी भेक्टरको square plus 2 modulus of A modulus of B अनि कस थिटा। यो फर्मुला रट्ने है, तिमीहरूले स्केलर भेक्टरमा पढेको हुनुपर्छ, यो पढेको छैन भने रट्ने, स्केलर एन्ड भेक्टर च्याप्टरको हो यो। ल ल अब हामीले ठ्याक्कै यहाँ पुट गर्ने अनि यहाँ गएर कस थिटामा थिटाको भ्यालु चाहिँ निकाल्ने। त हामीले के गर्नुपर्छ भन्दाखेरि यो ए यहाँ हामीले भ्यालु यसबाट निकालौँ ल। यो A plus B equals to minus C लेख्न पाइयो, माइनस सी। अब दुईटै साइड जब हामी मोडुलस लिन्छौँ के हुन जान्छ? ए प्लस बी को modulus equals to minus C को मोडुलस भनेपछि सी ठ्याक्कै भयो होइन, हो। अनि मोडुलस लिएर स्क्वायर गरौँ न एकपल्ट, स्क्वायर गरेँ अनि स्क्वायर गरेपछि यसको फर्मुला त यो प्याटर्नमा जान्छ, हो। प्याटर्नमा गयो भने भ्यालु लेख्दै जाऊँ है। यो ए भनेको के 8 छ, बी भनेको 5 छ, सी भनेको यति छ है। ए स्क्वायर भनेको 8 को स्क्वायर, 8 को स्क्वायर भन्नाले 64, अर्को बी को स्क्वायर भन्नाले 5 को स्क्वायर, 5 को स्क्वायर भन्नाले 25, अनि 2 मोडुलस अफ ए भन्नाले 8, मोडुलस अफ बी भन्नाले 5, अनि कस थिटालाई उस्ताको उस्तै छोड्ने। अब मोडुलस अफ सी को स्क्वायर भन्नाले के 129, रुट अन्डरको स्क्वायर भन्नाले 129 होइन र, हो। अब यहाँबाट हामीले थिटाको भ्यालु निकाल्ने, सायद I think 60 degree निस्किन्छ, तिमीहरूले सल्भ गर्ने हो यसलाई, ठिक छ? बुझिँदैछ? हो, बुझिँदैछ छैन भने कमेन्टमा लेख्नु। त्यत्रो पनि हार्ड हुँदैन केएमसीको, सेन्ट जेभियर्सको क्वेसन्सहरू। आजकल त महानगरपालिका बालेन स्कलरसिप भन्छ क्यारे, हो होइन, त्यसको पनि यस्तै यस्तै क्वेसन्सहरू हुन्छ। अब हाम्रो नेक्स्ट भिडियो मेबी त्यसमै हुनसक्छ, तर तिमीहरूलाई जुन सहयोग हुन्छ त्यही रिलेटेड भिडियो हाम्रो आउँछ, त्यसमा ढुक्कै बस। ल अर्को के छ भने what is the area of circle whose circumference is pi. हामीलाई सर्कमफ्रेन्सको भ्याल्यु पाई दिएको छ अनि यसको एरिया भनेको छ निकाल्न। अब सर्कमफ्रेन्सको फर्मुला के थाहा छ हामीलाई? 2 pi r equals to pi. अब पाई पाई काटियो अनि r equals to 1/2 भयो, यो 2 यतातिर जान्छ होइन, 1/2 भयो। अब एरियाको फर्मुला के थाहा छ हामीलाई? Area equals to pi r square. Pi भनेको उस्तै भयो, आर भनेको 1/2 भयो, 1 बाई 2 को स्क्वायर, यो भनेको पाई बाई 4 भयो। ल, पाई बाई 4 छ, ल छ, ए नम्बरमै छ। यो भयो, बुझ्यौ? यहाँ नझुक्किनु, कस्तो झुक्किने छ होइन यो, ल तर नझुक्किनु। ल अर्को, यहाँ two straight line y equals to एउटा स्ट्रेट लाइन छ m1 x plus c, अर्को सरी c1 है, अर्को स्ट्रेट लाइन छ m2 x plus c2। यो दुईटा प्यारलल हुने कन्डिसन के हो? हाम्रो प्यारलल कन्डिसन तिमीहरूलाई थाहा छ होइन? प्यारलल कन्डिसन के हो भने m1 equals to m2 हो। यो भनेको प्यारललको कन्डिसन हो, यो भनेको प्यारललको कन्डिसन हो। त्यही पर्पेन्डिकुलर कन्डिसन के हो भने m1 into m2 equals to -1। अब यो भनेको पर्पेन्डिकुलरको कन्डिसन हो, ठिक छ। अनि प्यारलल कन्डिसन यो m1 equals to m2 दिएको छ, यहाँ छ है। m1 equals to m2 भनेको m1 minus m2 equals to 0। यो मतलब हामीले m1 equals to m2 लेख्न पाइँदैन, पाइन्छ होइन। यसको मतलब यो हो हाम्रो एन्सर होइन। अब ल, अब फेरि अर्को के एमसी गरौँ न। ल, यहाँ के भनेको छ, 8 is 1/3% of what number? 1/3% of what number? 8 जुन छ हाम्रो 1/3 पर्सेन्टेज अफ कतिको 1/3 हो क्या? 1/3 के छ त्यो राम्ररी हेर त, 1/3 पर्सेन्टेज छ है, 1/3 के को छ 1/3, त्यो हेर एकपल्ट राम्ररी, कहाँ छ लेख्ने, x is 1/3 of के को, त्यो यसलाई कसरी गर्ने भने x is 1/3 of x equals to कति हुन्छ, 8 हुन्छ, यसरी हुन्छ हो। अब 1/3 पर्सेन्टेज भनेको के, 1/3 पर्सेन्टेजलाई हटाउँछौ भने त्यो भनेको डिभाइड बाई 100 होइन हो कि नै हो नि, हो। इन्टु एक्स इक्वल्स टु कति हुन जान्छ हाम्रो, 8 हुन जान्छ, हो जान्छ। अब यसलाई सल्भ गर्ने कति हुन्छ हाम्रो, एक्स इक्वल्स टु टेन्टेटिभली कति हुन्छ, 1/3 पर्सेन्टेज हाल्ने, 1/3 पर्सेन्टेज हाल्ने अनि 8 डिभाइड बाई एन्सर गर्ने। यो भनेको 2400 है, के हुन्छ हाम्रो 2400। ल यो भनेको हाम्रो यहाँ रहेछ, बुझ्यौ? 1/3 मात्र भनेको छैन, 1/3 पर्सेन्टेज भनेको छ भने अलिक डिफ्रेन्ट हुन्छ केटाकेटीहरू, झुक्किनु होइन, छिटो हरेक अप्सन एभाइलेबल छ। तिमीले एकछिन ल, तिमीले यहाँ 1/3 गरे भए, 1/3 गरे भए, 1/3 of x equals to तिमीले 8 हाले भए x equals to 8 into 3 भएर 24 आउँथ्यो कि नै? आउँथ्यो नि, तिम्रो त मिस्टेक हुन्थ्यो। अब 24 अप्सन त छ तर, ए सरी 24 रहेनछ, ल बच्यौ तिमीहरू। सो यस्तो नगर्नु, ठ्याक्कै क्वेसन हेर्नु अनि त्यसपछि गर्नु ल। ल त्यसपछि अब के छ भन्दाखेरि अब अर्को, which of the following cannot be expressed in the sum of two prime number। अब sum of two prime number मा कुन एक्सप्रेस हुँदैन भने 8 हुँदैन एक्सप्रेस। यो कसरी बुझ्नु भने चेक चाहिँ गर्नु, यसमा तिमीहरूको नर्मल नम्बर दिएको हुन्छ, त्यसलाई मात्र एड गर्दै जाने, मिल्छ मिल्दैन। जस्तै 9, 5 प्लस 3 9 भयो। अब 10, 10 भनेको के, 7 प्लस 3 10 भयो। अब 11, 7 प्लस कति अरे, 5 प्लस 7 कति हुन्छ, कति 11 कसरी मिल्छ हौ। अब 3 प्लस 5 प्लस ओ एकछिन ल। ल अब के छ भन्दाखेरि यहाँ अर्को लास्ट अप्सन भनेको 11 बाँकी बच्यो, 11 त मिलिरहेको छैन, त्यसैले त्यही हुन्छ होइन। अब तिम्रो सबै मिल्यो होइन, 8 त मिल्यो, 5 प्लस 3 भनेको 8 होइन, त्यसपछि 9 भनेको 7 प्लस 2 भनेको 9 पनि भन्दा भयो होइन, 7 प्लस 2 भनेको 9, यो भने 10, यो 8 सबै मिल्यो होइन। यसरी चेक गर्ने, 11 मिलेन, मिलेन भने त्यही हो। ल यस्तो तिम्रो यो इजीवाला हुन्छ यस्तो, बुझ्यौ? ल त्यसपछि अर्को है, त्यसपछि अर्को गरौँ। ल अर्को के छ भन्दाखेरि R1 reflect the reflection of x axis, R2 reflection of y axis। R1 भनेको के हुँदैछ हौ? R1 भनेको रिफ्लेक्सन अफ एक्स एक्सिस, रिफ्लेक्सन एक्स एक्सिसवाला केस होइन, अनि R2 भनेको वाइ एक्सिसवाला। अब एक्स एक्सिस भन्दैछ भने वाइमा त्यो माइनस हुन्छ। यो 5 कोमा -4लाई हामीले के गर्न सक्छौँ भने एक्स एक्सिसमा रिफ्लेक्सन छ भने के हुन्छ, 5 कोमा यो -4लाई हामीले 4 लेख्ने होइन र हो। त्यसपछि के गर्ने भने फेरि reflection on Y axis R2, अब 5 कोमा 4लाई हामीले फेरि रिफ्लेक्सन गराउनु पर्छ। यो भनेको R2 भयो। R2 भनेको reflection on Y axis, Y एक्सिसमा हामीले रिफ्लेक्सन गराउने। वाइ एक्सिसमा रिफ्लेक्सन गराउँछौँ भने एक्सको कुरा चेन्ज हुन्छ, 5 कोमा 4 हुन जान्छ, -5 कोमा 4 छ, -5 कोमा 4 रहेछ होइन। ल यसरी गर्ने। ल ल अर्को के छ भन्दाखेरि अब find the value of tan 70, tan 70 minus tan 20। अब यसलाई के गर्नु भन्दा तिमीहरूले डाइरेक्टै क्यालकुलेटर युज गर्दा हुन्छ। यसमा क्यालकुलेटरमा के युज गर्नु भन्दा tan 70 को भ्याल्यु निकाल्नु होइन। tan 70 को अरू एप्रोक्सिमेटली कति भ्याल्यु आउँछ भन्दा 2.74 जति आउँछ, 2.75 लेखौँ होइन। tan 20 को भ्याल्यु कति आउँछ, tan 20 को भ्याल्यु आउँछ कति भन्दा 0.36, 0.36 लेखौँ होइन। यो दुईटाको डिफ्रेन्स भनेको कति, 2.7बाट 0.36 गयो भने हाम्रो कति बाँकी बच्यो, 2.39 जति बाँकी बच्यो हो। अब 2.39 कुन अप्सनमा मिल्दैछ, tan 50 भनेको क्यालकुलेटरमा हाल्नु 1.91 आउँदैछ, 2 tan 50 भनेको कति आउँदैछ भने 2.38 आउँदैछ। यो भनेको यो अप्सनमा कति एन्सर आउँदैछ भने 2.38 आउँदैछ। टेन्टेटिभली मिलो नि हो, यो चाहिँ हुन्छ। यसरी गर्ने क्या हो, क्यालकुलेटरबाट दिने अनि भ्याल्यु निकाल्ने, के कसो हुन्छ त्यो गर्ने। अब अर्को नर्मल सल्भिङ मेथडमा जान्छौँ भने त्यो पनि गर्न पाइयो। त्यहाँ हामीले के फर्मुला लगाउनु भन्दा tan A minus tan B equals to के फर्मुला लगाउनु भन्दा tan A minus tan B equals to sine A minus B, अनि साइन ए माइनस बी त्यसपछि के लगाउनु भन्दा साइन ए माइनस बी अनि cos A into cos B, के लगाउनु cos A into cos B divide by cos A into cos B। अलिकति ल मैले माथि गर्न खोजेँ, अब हुन्छ कि हुँदैन, हुनु त पर्यो माथि। ल ल मिलो, यो बुझ्यो है, cos A into cos B। अब तिमीले यहाँ त भ्यालु हाल्न सक्छौ। यो tan A into tan B भनेको ठ्याक्कै तिम्रो tan 70 tan 20 भयो हैन। अनि त्यसपछि sin A minus B भनेको sin A भनेको 70, B भनेको 20 भनेको sin 50, अनि cos A plus B भनेको त्यही cos के भन्छ 70 अनि cos 50, अनि भ्यालुहरू यसो पुट गर्दै जाने अनि निकाल्ने। ल अनि हाम्रो एन्सर भनेको यस्तो, सबभन्दा बेस्ट भनेको क्यालकुलेटरमा हाल्ने भ्यालु निकाल्ने, त्यो हाम्रो सबभन्दा बेस्ट। बुझ्यौ? ल ल बुझ्यो भने अब लास्ट क्वेसन हाम्रो छ, यसमा के छ भने हामी त्यो पनि गरिहालौँ। अनि के भन्दैछ भने average of x plus y is 55, x plus y को एभरेज भनेको डिभाइड बाई 2 55 दिएको छ। यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दा x plus y equals to 110, अनि y plus z को एभरेज कति दिएको छ भन्दा 75 दिएको छ। y plus z को एभरेज कति दिएको छ भन्दा 75 दिएको छ। यसको मतलब y plus z equals to हाम्रो 150 हुन्छ। अब तिमीलाई के भन्दैछ भने find the value of z minus x। Z minus x निकाल्नलाई हेर त, यसलाई इक्वेसन 2 बाट तिमीले इक्वेसन 1 घटाइदिन्छौ भने इजिली आउँछ कि नै। मतलब y plus z बाट तिमीले x plus y घटाइदियो भने यो भनेको 150 माइनस 110, यो x plus z भनेको 150 यहाँ राखेँ मैले, अनि यो भनेको 110 यहाँ राखेँ पछाडि चाहिँ, अनि y y काटिन्छ पहिला, अनि यो भनेको z minus x equals to 40 भयो होइन। यो भनेको यति। ल आजको हाम्रो सेसन यति मैले क्वेसन गराउनु पर्ने थियो, अरू पनि क्वेसन लिएर हामी आउँछौँ। तर हाम्रो ब्याच 4 गतिदेखि, यही वैशाख 4 गतिदेखि इन्फिनिटी एकाडेमीको ब्याच स्टार्ट हुँदैछ होइन। यसमा I don't think कुनै पनि अनलाइन सर्भिसले 999 मा पढाउँछ पुरै, तिम्रो रिजल्ट आउन्जेलसम्म पुरा सिलेबस हामी कभर गर्छौँ। त्यसमा पनि हामीले डिपिपी भनेको डेली प्र्याक्टिस सेसनहरू दिन्छौँ। मतलब हाम्रो हरेक दिन क्लास सकेपछि हामीले 10-15वटा जतिवटा क्वेसन्स हुनसक्छ त्यतिवटा प्रोबेबल क्वेसन्स है, फेरि आउने क्वेसन्सहरू हामी प्र्याक्टिस गराउँछौँ र सधैँ क्लास हुन्छ तिमीहरूको। 999 मा हामी पुरै सिलेबस ब्रिज कोर्सको होइन, ब्रिज कोर्सको एन्ड सिटिबिटीको एन्ड सिटिइभिटी दुवैको हामी पुरै सिलेबस कभर गराउँछौँ मात्र 919मा। तिमीहरूको त्यो महानगरपालिका, काठमाडौँ महानगरपालिकाको स्कलरसिप छ हैन, बालेन स्कलरसिप हो, त्यसमा पनि आउने प्रोबेबल क्वेसन्सहरू हामीसँग कलेक्सन छ, हामी त्यो पनि गराउँछौँ। र साथै यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर यहाँ पनि नर्मली सबै क्वेसन्सहरू आउँछ। साथसाथै फेसबुक पेजलाई पनि फलो गर। र हाम्रो यही वैशाख 4 गतेदेखि है, फेरि यही 2082 को 4 गतेदेखि अर्को सेसन स्टार्ट हुँदैछ। त्यसमा हामी सुरुदेखि पढाउँछौँ। एफोर्डेबल कस्ट, यसभन्दा सस्तो कस्ट कहाँ पाइन्छ? कहीँ पाइँदैन। 999मा सबै कुरा है, सबै कुरा, सबै अनलाइन मेटेरियल हामी प्रोभाइड गरिदिन्छौँ। कुन कुन क्लासको नोट्स, डिपिपी हैन, सबै कुरा हामी प्रोभाइड गरिदिन्छौँ। जहाँ जुन बेला प्रब्लम आयो हामीसँग सिधै कन्सल्ट गर्न सक्छौँ। सो जोइन गर्ने ल। ल, अनि यसमा केही बुझिएन भने, केही अप्ठ्यारो भयो भने त्यो कमेन्टमा गर, कमेन्ट लेख। युट्युबमा हेर्दैछौ भने युट्युबमा लेख, फेसबुकमा हेर्दैछौ भने फेसबुकमा लेख। ल, बाई क्लास।